जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर।
Subscribe and press the bell icon to never miss any update.
अब हामीले धादिङमा जति समेट्न सक्यौँ, समेट्न सकेनौँ। बिहान पनि फोन आइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामीले सबैलाई छुट्टै 5-5 मिनट, 10-10 मिनट, आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो। नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानुभयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्यो सँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार्न पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी, फेरि हामी आगामी दिनमा हामी छुट्टै छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामीले यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना, कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको। अब केही प्रश्न भए सोध्नु होला। सबैलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
ख्याल नभएको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद।
के भएको नानुहरू तिमीलाई? के भएको भन्थ्यौ नि त?
हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अब यो घरको कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो, अनि रुघाखोकी लाग्यो, भमिट भइसक्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने, त्यसो भए धादिङ जाने।
हजुर हजुर।
यो दोहोरी धेरै गाएर हो कि तपाईँ इन्द्रेणीमा?
त्यो पनि होला।
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
होइन होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अब केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाकाका आउने त्यो सम्भावना हुन्छ।
यत्तिकै खिच्छ क्या यार।
अब हामीले के मध्यनजर गर्नुपर्छ भने अब भन्नुहुन्छ नि त, नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ।
सर बसेर बोलिदिनुहोस् न। सर छोड्दैन त्यहाँ तपाईँ।
त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ, हामीलाई पनि बमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोल न, त्यो यताउति केही भन्नु परेन, बिस्तारै बिस्तारै बोलेर आफूलाई आउने कुरो अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर बोल्न, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त।
हुन्छ, बिस्तारो बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त।
नरो है बहिनी,
ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे।
सबै तिम्रो दाइ बहिनी हो।
म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनु होला भन्न चाहन्छु।
गुड।
र आज मैले दोहोरी गाउँथेँ होला, तर आज म स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस्त धन्यवाद।
एउटा टुक्को चौता के अरे एउटा टुक्को गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा
दोहोरी टोका
एउटा गीत।
गजबन्दी च्यात्ने एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन। हो ल, एउटा दोहोरी नगाउने त्यो मात्रै गाइदेऊ ल।
त्यो गाइदिनु।
खै स्टार्ट भन्ने मान्छे भएन त उसलाई।
पुरानै शब्द।
ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपललाई छैन पर पर मलाई माया गर। धन्यवाद।
Thank you. अहिले नेपालमा एकदम भाइरल हुनुभएको छ कमला बहिनी सानी दोहोरीमा होइन, तपाईँ उहाँको साथमा देखिनु भएको छ सँगै गीत गाउने हिसाबमा। अलिकति ब्याकग्राउन्ड भन्नुहोस् न, कसरी यो सम्भव भयो, कहाँबाट थाहा पाउनुभयो बहिनीलाई?
यो विशेष अब मेरो घर, मेरो परिचय अमृत सापकोटा।
हजुर हजुर,
अहिले जति पनि यो हाम्रो अनलाइन टेलिभिजन युट्युबबाट हेरिराख्नु भएको छ, सम्पूर्ण देश तथा विदेशमा रहेर बस्नुहुने सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार, साथै मिठो माया। यो संयोग मेरो घर मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 8 र म करिब 5 वर्ष भयो धादिङ बेसीमा बसेको। सँगै गीत सङ्गीतमा लागिराखेको छु। 8-10 वटा गीतहरू बजारमा पनि छन्। त्यही प्रसङ्गमा तिज विशेष कार्यक्रम भएको थियो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा प्रगतिशील महिला समूहको जुन आयोजनामा त्यहाँको अध्यक्ष बाबुराम सर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँसँगै। त्यहाँ म एउटा जजको भूमिकामा त्यहाँ गएको थिएँ। जजको भूमिकामा गएपछि त्यो कार्यक्रम सकिए लगतै एउटा हाम्रो रमाइलो कार्यक्रम गरौँ भन्ने उहाँहरूको चाहना। धेरै अब तिजमा महिलाहरू होइन, विशेष गरी उहाँहरू धेरै उपस्थित हुनुहुन्थ्यो। एकछिन नाच्ने कुरा थियो अनि हामी दोहोरी गाउने भन्ने एउटा थोरै त्यहाँ कार्यक्रम थियो। त्यो नानीले चाहिँ उहाँको ठुलो मम्मीलाई म दोहोरी गाउँछु नि दाइसँग, मैले आफ्नो एउटा दुइटा गीत गाएँ। त्यो गाइसके लगतै दाइसँग एउटा दुइटा दोहोरी गाउँछु भन्नुभयो। मैले हुन्छ भने दोहोरी नानी आफैले उठाउनु भएको। आकाशमा चिल घुम्यो फनाना, कान्छा तिम्रो नाम के हो भन न भन्नुभयो। मलाई आफैले उहाँको मन पऱ्यो।
कमला बहिनी आफैले तपाईँले सोच्नु भएको थियो यसरी यो बहिनीले यसरी गाउँछ भनेर सोच्नु?
मैले सोचेको थिइनँ, मैले आफैले उठाउँथेँ भने नानीले दोहोरी गाउँछन् होला यसो केही मिलाएर। मैले गाउन चाहिँ सोचिराखेको थिएँ कि बहिनी कि छोरी सँग सम्बन्धित रहेर त्यो एउटा सम्मान गरेर मैले दोहोरी गाउँछु भनेर सोचेको थिएँ। तर नानी आफैले गलबन्दी च्यात्यो भनेर टक्क उठाएपछि कान्छा तिम्रो नाम के हो भन न भनेपछि मैले भने मेरो नाम भन्थेँ म भरे, कान्छा भन्नु अकमकमै परेँ भनेर त्यसरी फर्काएँ। त्यही भएर सुरुको टुक्काहरू छैन, त्यो जुन भिडियोमा अगाडि आएको छ त्यो टुक्काहरू छैन, बिचबाट जे होस् त्यो दोहोरी सुरु भएको छ। अनि त्यो भनिसकेपछि पछाडि बिचमा हामीले दोहोरी गाउने त्यो एउटा प्रसङ्ग मिल्यो। त्यो प्रसङ्ग मिलेपछि मैले युट्युब च्यानलमा हालेँ। त्यो हालिसकेपछि पछि धेरै जस्तो युट्युबबाट लगायत धेरै फेसबुक, विशेष गरी फेसबुकको लाइक पेजहरूमा धेरै साथीहरूले चाहिँ मन पराएर त्यो गीत भाइरल भएको।
त्यहाँनिर त्यहाँ बहिनी पनि आउनु भएछ, बहिनीसँग भेट्न जाउँ न, आउनु ल, हिँड्नु, सँगै जाउँ सँगै।
हुन्छ हुन्छ हुन्छ, जाउँ हामी जाउँ।
ए नानी बोल्दिनँ, म बोल्नुहुन्छ
ल खिच्दै जानुहोस्, माथिसम्म खिच्दै जानुहोस्।
ल। हस्, थोरै बोल्नु नानी लु।
बिचराहरूले सन्चो भएन क्या ल्याउँदा ल्याउँदा अहिले।
उसलाई सन्चो भएन।
ए के भयो बहिनीलाई, के भयो?
टाउको दुख्यो रे, रोएर अहिले खाएन भनेर उल्टी हुन लाग्यो नि।
बिरामी भएको र।
ए तपाईँ चाहिँ उहाँको
मेरो बहिनी हो, बहिनी।
बहिनी? ए
भदैनी हो? हजुर हो, भदैनी।
ल ल ठिक छ ल।
तपाईँको नाम चाहिँ?
मेरो नाम
गाडीमा हिँड्ने भएर अलिक गाह्रो।
अलिकति भनिदिनु नि त, अनि सुरु गर्दै हुन्छ नि अघि।
अब हामी बोल्छौँ नानी एकछिन ठिक भएपछि अनि उहाँ गाडीमा भएर अलि अप्ठ्यारो भयो होला।
हुन्छ हुन्छ। अन्त स्टार्टिङ त्यसरी भएको थियो, अनि बिचमा
बिचमा त्यो भइसकेपछि मैले युट्युबमा हालेँ। युट्युबमा मेरो आफ्नो युट्युब च्यानलमा हालिसकेपछि त्यो सँगै धेरै फेसबुक लाइक पेज, विशेष गरी फेसबुक लाइक पेजमा मैले अस्ति ताका हेर्दाखेरि 27-28 लाख पुगिसकेको थियो। फेसबुक लाइक पेजसँगै अनि युट्युब च्यानलहरूमा धेरै साथीहरूले हालिसकेपछि अनि काठमाडौँबाट धेरै मिडियाबाट फोन आयो, त्यो नानीको दोहोरी साह्रै मन पर्यो, कहाँ हुनुहुन्छ, उहाँसँग हामी भेट्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, सम्भव भएसम्म दोहोरी राख्न सक्छौँ भन्ने कुराकानी गर्नुभयो। त्यो राखिसकेपछि हुन्छ भन्नुभयो। यहाँबाट धेरै मिडिया जानुभयो अनि दोहोरी पनि हामीले गायौँ, राख्यौँ, अझै धेरै मन पराइदिनु भयो। त्यसपछि सबैको चाहना भनेको इन्द्रेणी, एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा नानीको जुन दोहोरी, कमला घिमिरेको दोहोरी हेर्ने उहाँहरूको चाहना, त्यो चाहनाको लागि हामी अस्ति काठमाडौँ आयौँ र हिजो इन्द्रेणी दोहोरीमा पनि हामीले दोहोरी राख्यौँ एबिसी टेलिभिजनमा। आदरणीय
जस्तै आज चाहिँ यहाँ प्रेस मिट गर्न खोज्नुहुन्छ नि दिदी, खास के हिसाबले गर्न खोज्नुहुन्छ यसो अलिकति दर्शकहरूलाई भनिदिनु न।
हजुर
आजको यहाँ कार्यक्रम ल्याउँदै हुनुहुन्छ होइन?
ए यो यस्तो छ, म भनिहाल्छु तपाईँलाई। हामी जति धादिङमा गयौँ उहाँहरूलाई समेट्न जति उहाँ समेट्यौँ, उहाँ समेट्न नसकेको कुराहरू चाहिँ हामी काठमाडौँमा कति साथीहरू उहाँ जान फोन गरिराख्नु भएको छ, कहाँ हुनुहुन्छ, हामी उहाँ पो जानुपर्छ कि भन्नुभएको छ। हामी काठमाडौँमै छौँ, तपाईँलाई काठमाडौँमै भेट्छौँ।
एक मिनट ल दाइ। दिदी बहिनीलाई निकै गाह्रो भएको, खास के गाडीमा आउँदाखेरि जाम भएर अथवा खास के भएको बहिनीलाई, के भन्नु?
गाडीमा आउँदा हो, हिजो गाह्रो भयो क्या, हिजो गीत
होइन, हिजोको प्रेसर भयो क्या, हिजो 5 घन्टासम्म तपाईँ चाहिँ गीत गाएर हो। गीत गाउनु
होइन होइन, त्यस्तो गीत भन्ने होइन, गीत त उनीहरूले यसै गाइरहने भयो। अब यो गाडीमा हिँड्दाखेरि कोही उल्टी हुने त्यो सम्भावना हुन्छ नि त।
अहिले चाहिँ
अब कमला चर्चाको उचाइमा जानुको सम्पूर्ण श्रेय प्रगतिशील महिलालाई जान्छ अथवा को कोलाई जान्छ?
सँगै उहाँले आयोजना गर्नुभयो त्यो कार्यक्रममा, त्यो एउटा सबै त्यो समयको सबैको यसमा चाहिँ पाटो रहेको छ। हामी माथि गएर कुराकानी गर्छौँ नि है।
बोल्नु, हजुर बोल्नु सक्छ कि के भएको छ अहिले?
टाउको दुखेको छ।
टाउको दुखेको छ
टाउको दुखेछ अनि गीत गाउन सक्दैन अहिले?
माथि।
थोरै गाउँछ, माथि गाउँछ?
ल माथि जाउँ, ल माथि।
नहुनु हामीले के भन्छ, लानु भन्छ एउटा। अनि मैले त्यसलाई भनेँ, कस्तो गर्नु